नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा 16 मईदेखि टोकन अनसन सुरु गर्ने, आफूहरूको माग पूरा नभए आमरण अनसनमा जान सक्ने विमल गुरुङको चेतावनी। अखिल भारतीय गोर्खा लिगको 80औं स्थापना दिवस पालन। नेपाली साहित्य अध्ययन समितिद्वारा रामकृष्ण शर्माको जन्म शतवार्षिकी कार्यक्रम आरम्भ। अनि दार्जिलिङ नगरपालिका चेयरम्यान तथा विद्यार्थीवर्ग वस्त्रमा जस्टिस फर घुम जोरबङ्गलो कलेज लेखेर निस्किए सडकमा।
आफूहरूको मागमाथि सुनवाई नभई जीटीए चुनावको विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चाले भोलि 16 मईदेखि टोकन अनसन सुरु गर्ने भएको छ। सोही अनसनमा विमल गुरुङ सुरुको 2 दिन अनसन बस्ने भएको छ। पत्रकारलाई सम्बोधन गर्ने क्रममा गुरुङले उक्त अनसनबारे जनाएका हुन्। यसबीच सरकारबाट कुनै पहल नभए आफू आमरण अनसनमा जाने पनि विमल गुरुङले बताएका छन्।
जो रिले अनशन शुरू होगा
क्या, कौन से मुद्दे पर है?
ये जीटीए इलेक्शन के लिए, जो जीटीए इलेक्शन ज़बरदस्ती यहाँ पर थोप जाएगा, तो इसीलिए हम लोग ये हमारा यूथ का सेक्शन है वो जो ये रिले अनशन में जा रहा है। और उसका बाद में मैं भी एक टोकन 2 दिन के लिए टोकन फर्स्ट एक अल्टीमेट डे का फर्स्ट मैं
शुरुआत आप करेंगे?
ना, पहले हमारा यूथ करेगा, उसका बाद में मैं तुरंत बैठूंगा।
आप कब बैठने वाले हैं?
2 दिन का जो टोकन स्ट्राइक है मैं करूंगा। उसका बाद में फिर कैसा माहौल हो जाएगा उसका बाद में हम लोग 2 दिन का बाद में फिर आने वाला, हाँ, वो प्रोग्राम हम दे देंगे।
आप कब बैठने वाले हैं? गुरुङ जी, आप कब बैठने वाले टोकन?
मैंने कल से हमारा जो युवा मोर्चा का है ना वो शुरू हो जाएगा। उसका बाद में कल शाम परसों के दिन कोई भी समय में।
2 दिन के लिए टोकन अनशन शुरू।
गुरुङ जी, ये कहाँ होगा?
चौरास्ता में अपील किया है, वो देगा नहीं देगा, लेकिन हम लोग चौरास्ता में करने के लिए हम लोग इजाज़त मांग रहा हूँ।
तो ये रिले अनशन के बाद अगर कोई गवर्नमेंट की तरफ से कुछ।
केटिभी समाचारका सहप्रायोजक हिमालयन सपी अनि अद्वैत मोटर्स।
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मा भवानी ग्लास, ऋषि रोड, कालिम्पोङ, जहाँ धेरै भेराइटीका आकर्षक अनि भरपर्दो ग्लासहरू पाइन्छ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि Caliber Optical, computerized digital eye testing center, Kalimpong.
Gorkha जनमुक्ति युवा मोर्चाद्वारा 16 मईदेखि टोकन अनसन सुरु गर्ने, आफूहरूको माग पूरा नभए आमरण अनसनमा जान सक्ने विमल गुरुङको चेतावनी। अखिल भारतीय गोर्खा लिगको 80औं स्थापना दिवस पालन। नेपाली साहित्य अध्ययन।
चुनावको बेलामा सबै बिक्री भइहाल्छ, यता जान्छ उता जान्छ, कोही ममताकोपट्टि जान्छ, कोही बीजेपीपट्टि जान्छ। एउटा नीति एउटा सिद्धान्त लिएर जातिको आकाङ्क्षा लिएर कोही पनि कहीँ गएको छैन। कोही पनि कुनै नेताको कुरा हेर्नु न, कुरा फेरेको हेर्नु न, आज एउटा कुरा गर्छ, भोलि अर्को कुरा गर्छ, पर्सि अर्को कुरा गर्छ। आज यो जुन पार्टीलाई गाली गर्दैछ भोलि त्यही पार्टीमा जोइन गर्छ। अब यस्तो सबै चाहिँ अब मेरो 30-35 वर्षको राजनीतिक अब अनुभवमा यस्तोहरू देखेको थिइनँ। र आज जुन हाम्रो राजनीतिक स्तर छ त्यो तल भएको छ। हो कि एक महिना अगाडि 244को वकालती गर्छ, एक महिना पछाडि गोर्खाल्यान्डको अब रोड म्यापको कुरा गर्दै हिँड्छ पढे लेखेको भन्नेहरू। र अब हाम्रो जातिले चाहिँ के आशा गर्नु लु भन्नुहोस् त। र म भन्छु यो जातिलाई हो कि भगवान्ले सुबुद्धि दियोस्, एकता होस्, हो कि हामीमा एकता हुनु एउटा कमी। हेर्नुहोस्, गोर्खाल्यान्ड भन्दाखेरि मरिन्छ भने मरिन्छ नि त, कुरा फेर्नु भएन नि त। यहाँ त कुरा फेर्छ नि, गोर्खाल्यान्ड भनेर कुरा फेर्छ होइन। हिजो गोर्खाल्यान्ड भनेर भन्नेहरू टिएमसीपट्टि कुदिरहेको छ। जुन टिएमसीको गभर्मेन्टले ममता ब्यानर्जीले पर्जापट्टा दिँदिनँ भन्छ, त्यही कमानको मान्छेहरू टिएमसीको झन्डा थापिरहेको छ। यो कस्तो जाति लु भन्नुहोस् त, यो कस्तो जाति, कस्तो दुर्भाग्य। र यो सबै देख्दा बेला बेला दुःख पनि लाग्छ। तर अब हामीले यही देख्नु पर्थ्यो होला, भगवान्को इच्छै यस्तो थियो होला भन्ने लागेर अब हामी बेला बेला अब आफै मनमा अब सन्तुष्टि गर्ने चेष्टा गर्छौँ। तर जबसम्म हामी बाँच्छौँ, जबसम्म हाम्रो सास छ, हो कि गोर्खा लिग पार्टीले जहिले पनि जनआकाङ्क्षाको पक्षमा, जातिको चाहनाको पक्षमा आवाज उठाएको हुन्छ।
नेपाली साहित्य अध्ययन समितिले समालोचक, कवि एवं निबन्धकार स्वर्गीय रामकृष्ण शर्माको जन्म शतवार्षिकी कार्यक्रमको आरम्भ गरेको छ। यस कार्यक्रमको उद्घाटन आइतबार समितिले समितिकै कार्यालयको स्वर्गीय रामकृष्ण शर्मा सभागृहमा साहित्यिक कार्यक्रम बीच गरेको हो।
साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा नेपालबाट भूषण शर्मा उपस्थित रहेका थिए। यसरी नै पूर्व प्राचार्य कुमार छेत्री, प्राचार्य आरपी ढकाल, पेदोङ महाविद्यालयका प्रभारी नवीन पौडेल, रामकृष्ण शर्माका छोरा सुभाष शर्मा लगायत अन्य साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। स्वर्गीय रामकृष्ण शर्माको जन्म शतवार्षिकी परेको हुनाले अध्ययन समितिद्वारा वार्षिक रूपमा विभिन्न कार्यक्रम गरिने भएको छ, जसको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा अध्यक्ष लगायत अन्यको बाहुलीबाट दीप प्रज्वलनसँगै स्वर्गीय रामकृष्ण शर्माको तस्बिर अघि खदा लगाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै कार्यक्रममा नेपाली साहित्य अध्ययन समितिका सदस्य स्वर्णिम धमलाद्वारा रामकृष्ण शर्माको व्यक्तित्व र कृतित्व विषय वार्ता प्रस्तुत गरिएको थियो। यसरी नै उनको निबन्ध विधाको विशेषता विषय वार्ताकार प्राध्यापक अमिर ठटालले वार्ता प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि भूषण शर्माले उनको व्यक्तित्व र साहित्यिक कृतिहरूबारे सही रूपमा कृति प्रकाशित गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। यसरी नै कार्यक्रममा रामकृष्ण शर्माद्वारा रचित कविता वाचन पनि गरिएको थियो।
कल्पना रम्ने गाउँ थियो, जवानीको भाव थियो, बढ्ने चढ्ने दाउ थियो, बिसे बाइसे पैसा थियो, जिन्दगी मेरो ऐस थियो।
आउने जाँदो छ, गएको आउनेछ, धर्मले यो भन्छ, कर्मले यो गर्छ, बाँच्नेलाई रुनु छ, रुनु छ, रुनु छ।
कार्यक्रम विषय अध्ययन समितिका सचिव बलभद्र शर्माले विस्तृत जानकारी दिएका छन्।
अब यो वर्षभरि नै हामी रामकृष्ण शर्माको नाममा केही न केही कार्यक्रम गर्ने अठोट गरेका छौँ। विशेष त आगामी अगस्त महिनामा साहित्य अकादमी र समितिको संयुक्त आयोजनामा एउटा कार्यक्रम हुनेछ। त्यसरी नै त्यसको पछि पनि हामी रामकृष्ण शर्माको बारेमा कार्यक्रम गर्न तयार छौँ, हामी तयारी गरिरहेका छौँ भने साहित्य सङ्केतलाई एउटा रामकृष्ण को के अरे रामकृष्ण अङ्क राख्ने चेष्टा पनि गरिरहेको छौँ भने अथवा त्यो भएन भनेदेखिलाई रामकृष्ण शर्माको नाममा एउटा पुस्तक नै निकाल्ने पनि हामी चेष्टा गरिरहेका छौँ।
घुम जोरबङ्गलो महाविद्यालयमा प्राध्यापकगण लगायत विद्यार्थीहरू शिक्षाका लागि अनसनमा। यता नगरपालिका चेयरम्यान तथा विद्यार्थीवर्ग वस्त्रमा जस्टिस फर घुम जोरबङ्गलो कलेज लेखेर निस्किए सडकमा। दार्जिलिङ टाउन एथलेटिक क्लबको तत्वावधानमा सम्पन्न म्याराथन दौडमा आइतबार दार्जिलिङ नगरपालिका चेयरम्यान लगायत विद्यार्थीवर्ग जस्टिस फर घुम जोरबङ्गलो कलेज लेखेको टी सर्ट लगाएर म्याराथन दौड सम्पन्न गरियो। दौड अघि नगरपालिका चेयरम्यानले सम्बोधन राख्दै धावकहरूप्रति शुभकामना पनि प्रकट गरेका थिए।
सबैजनाले उनीहरूलाई एउटा प्रार्थनामा राख्छौँ। अनि सबैजना आज कुद्नु भएको छ होइन, हामी अस्ति 10K देखि होइन सबैजना कुतुवा कुद्ने, तर हामी चाहिँ सुतुवा थियो है। तर आज हामी पनि बिहान बिहान आएका छौँ। यसरी तपाईँहरूलाई हेरेर हाम्रोमा एनर्जी आएको छ। अनि सबैजनाले हामीलाई सानोदेखि नै सिकाउँथ्यो द्याट, मेरो प्यारेन्ट्सहरूले पनि सानोदेखि नै सिकाउँथ्यो, जित्नु सबैभन्दा जित्नु जित्नु, विनर्स हुनु, विनर्स हुनु। तर मैले आज यता मैले चाहिँ मेरो लाइफमा के सिकेँ भन्दाखेरि पार्टिसिपेट गर्नु अनि आफ्नो बेस्ट दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। सबैजनाले बेस्ट दिनुभयो, the best of ability, you all are winners होइन। सो सबैजना के भन्छ भन्दाखेरि जानु अगाडि एउटा वारमा जानु अगाडि दार्जिलिङ अहिले हामी वारमा छ, एडुकेसनको वारमा छ, मैलाको वारमा छ। हामीले देख्यो आज कतिजना स्टुडेन्टहरू पनि सचेत थिएन, सबैजनाले बोटल्स खाएर जहाँ पाए त्यहीँ फ्याँकिराखेको थियो होइन। स्टुडेन्ट्सहरूले प्लास्टिक्सहरू जहाँ त्यहीँ खाइराखेको थियो। सो स्टुडेन्ट स्कुलले पनि यो कल्चर that मैला हामी वार अन यो वेस्ट जुन चाहिँ छ हाम्रो म्युनिसिपालिटीबाट, प्लिज दया गरी सबैजनालाई म रिक्वेस्ट गर्छु, जसले बोटल्सहरू खाएर फ्याँक्नु भएको छ त्यो चाहिँ एउटा डस्टबिनमा हालिदिने सिस्टमेटिक प्रकारले। तपाईँहरूले यो वार हो, प्लिज प्लास्टिक युज नगरिदिने first of all. Next marathon जसले अर्गनाइज गर्नुहुँदैछ उनीहरूलाई पनि रिक्वेस्ट होइन, यसको के सल्युसन होला, आफ्नै पानी लिएर आउनु भनिदिने। सो सबैजनालाई म एउटा रिक्वेस्ट गर्छु, यो एउटा वार हो वेस्टमा होइन, दार्जिलिङ सफा राख्नुपर्छ, चौरस्ता सफा राख्नुपर्छ, यसमा हामी एकदमै मिलेर काम गर्नुपर्छ। अनि सबैजना पार्टिसिपेन्टलाई Three cheers for yourself. Three cheers for yourself. One, two, three. We all are winners. Yes. We all are winners. Yes. We all are winners. Yes. Okay. Thank you so much. Thank you so much for inviting me. Darjeeling runners को को हुनुहुन्छ सबैजनालाई धेरै धेरै शुभकामना। फ्युचरमा पनि हामी कुदौँ। Yes. Okay, thank you.
घुम जोरबङ्लो महाविद्यालयको जीटीए अधिकारीहरूसँग 18 मईका दिन बैठक हुने हुँदा 17 तारिकको मास र्याली सारिएको नेपाली विभाग प्रमुख एवं स्टाफ वेलफेयर एसोसिएसनका अध्यक्ष डाक्टर महेश दाहालले जानकारी गराएका छन्। बैठकबारे सूचित गराएका कुराहरूलाई सम्मान गर्दै 10 जनाका टोलीले उपस्थित दिने थाहा लागेको छ। यदि बैठक असफल भए महाविद्यालयले तेस्रो चरणको आन्दोलन सुरु गर्ने पनि उनले चेतावनी दिएका छन्।
Mahesh Dahal, President, Ghum Jorebunglow College Staff Welfare Association. विशेष गरी आउँदो 17 तारिक मईका दिन हामीले भव्यताका साथ एउटा र्याली विभिन्न सङ्घ संस्था लगायत महाविद्यालय सबैको समायोजनमा एउटा र्यालीको आयोजना हुने सूचित गराएका थियौँ। तथापि जिटिएबाट 18 तारिक एउटा बैठक बसिदिने आग्रह गर्नुभएको कारण त्यस आग्रहलाई हामीले स्वीकार गर्दै यसलाई यो र्यालीलाई भने 17 तारिकको र्यालीलाई केही पछि सारेर 18 तारिक पनि विफल भए भव्यताका साथ हामी र्याली गर्नेछौँ भन्ने हाम्रो योजना अनुसार यसलाई पोस्टपोन गरेको सबैमा सूचना दिँदछु। धन्यवाद।
राज्य विधिक सेवा प्राधिकरणको दिशा निर्देशमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा शनिबार कालेबुङ जिल्ला अदालतमा राष्ट्रिय लोक अदालत सम्पन्न गरिएको छ।
सबैलाई समान अधिकार प्रदान गर्ने प्रतिबद्धताका साथ राष्ट्रिय विधिक प्राधिकरणको दिशानिर्देश र राज्य विधि प्राधिकरणको पहलमा कालेबुङमा पनि राष्ट्रिय लोक अदालत सम्पन्न गरिएको हो। लोक अदालत दुई पक्षले सौहार्दपूर्ण वातावरणमा आफ्नो कुरा राख्न पाइने हुनाले यसमा विचाराधीन र लम्बित जमिनी मामिला, telephone bill, cheque bounce case लगायत अन्य अन्य मामिलाको दुवै पक्षको सहमतिमा छिनाफाना गरिएको थियो। अदालतमा अस्थायी बेन्च निर्माण गरेर जम्मा 81वटा मामिलाको छिनोफानो गरिएको थियो। यसरी नै लोक अदालतमा आफ्नो सही रूपमा केस छिनाफाना गरिएकोमा लाभार्थीहरूले कानुनी सेवा प्राधिकरणप्रति आभार जनाएका छन्।
यहाँनिर अब 50%, 20% डिस्काउन्टहरू हुँदो रहेछ, जसमा कि अन्त उयसमा तिर्यो भने चाहिँ अलिकति महँगो पर्दछ। लोक अदालत चाहिँ राम्रो रहेछ हाम्रो लागि।
अनि मलाई जहाँसम्म लाग्छ, सबै उपभोक्ताहरूलाई यो फेसिलिटीद्वारा राहत मिलेको छ, सहायता मिलेको छ। अनि म मेरो पक्षबाट सबै बिएसएनएलकाहरूलाई धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
स्वतन्त्रताको 75औं वर्षको उपलक्ष्यमा देशव्यापी रूपमा नै आजादी का अमृत महोत्सव पालन गर्ने क्रममा उक्त लोक अदालत देशव्यापी रूपमा नै सम्पन्न भइरहेको छ।
दार्जिलिङको सांगीतिक टोली कार्निभलले आफ्नो 50 वर्ष टेकेको शुभ अवसरमा यस वर्ष युवाहरूलाई सांगीतिक क्षेत्रमा प्रेरणा र प्रोत्साहन दिने क्रममा कार्निभल आइडलको आयोजना गरेको छ, जसको आजबाट गोर्खा रङ्गमञ्चको गोपाल योन्जनको शालिग परिसरमा दीप प्रज्वलन गरेर प्रथम अडिसन राउन्ड आरम्भ गरेको छ।
ओके। मेरा सबै रात अब माथहरू भए, जिन्दगी नै नबुझ्ने बातहरू भए, आफैलाई राख्ने कुनै ठाउँ भएन।
र आज प्रथम यो आइडलको अडिसन राउन्ड चलिरहेछ र हाम्रा आजका दिनमा 40जना कन्टेस्टेन्टहरू आज छन् अनि भोलि 40जना र अर्को हप्ता चाहिँ हामी डुवर्समा जानेछौँ। डुवर्समा हाम्रो 20-25जना कन्टेस्टेन्टहरू त्यहाँनिर अहिले उहाँहरूले रेजिस्ट्रेसन गर्नुहुँदैछ। र अहिले यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू आउनुभएको छ, उहाँहरू सबैलाई हामी कार्निभलकै पक्षबाट धेरै धेरै शुभकामना। अनि उहाँहरूलाई अब यस अडिसनमा राम्रो गरेपछि हामीले पछि अझै माथि लाने, उहाँहरूलाई प्रशिक्षण दिने हामीले यस्तो चाहना छ र सम्पूर्ण कन्टेस्टेन्टलाई मैले आजको दिनमा शुभकामना चढाउँछु।
नेपाली सांगीतिक जगतमा कालजयी बनेका भैँसी लड्यो है माया गीतको स्वर्ण जयन्ती पुगेको अवसरमा आज यस गीतको गीतकार एवं संगीतकार कमल दर्नालको स्मृतिमा उनकी पत्नी सरिता दर्नालद्वारा प्रकाशित एवं प्रकाश प्रधानद्वारा सम्पादित कमल स्मृति पुस्तकको लोकार्पण गरिएको छ। खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा सम्पन्न एक कार्यक्रमबीच उक्त पुस्तकको लोकार्पण गरिएको हो। वरिष्ठ कथाकार टंक शर्माको सभाध्यक्षमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा ख्यातिप्राप्त संगीतकार शान्ति ठटाल अनि विशिष्ट अतिथिको रूपमा वरिष्ठ गायिका दिलमाया खाती, भैँसी लड्यो है माया गीतको गायिका डेजी बराइली, कमल स्मृति पुस्तकको प्रकाशिका एवं गीतकार एवं संगीतकार कमल दर्नालकी पत्नी सरिता दर्नाल विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा डाक्टर जस योन्जन प्यासीद्वारा लिखित सन्देशलाई कालुसिंह रणपहेलीले पठन गरेका थिए। कार्यक्रममा गीतकार एवं संगीतकार कमल दर्नालकी पत्नी सरिता दर्नालले सम्बोधन गर्दै आजको दिन एकदमै विशेष दिन रहेको बताइन्। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट कमल स्मृति नामक पुस्तकको लोकार्पण गरिएको छ। लोकार्पणको घोषणा शान्ति ठटालले गरेकी छन्। यसै अवसरमा भैँसी लड्यो है माया गीतको स्वर्ण जयन्तीको अवसरमा यसको गायिका डेजी बराइलीलाई कमल दर्नाल गुठीको पक्षबाट सम्वर्धना जनाइएको छ।
श्रीमती सरिता दर्नाल प्रकाशको करकमलबाट।
कार्यक्रममा गायिका डेजी बराइलीले कालजयी गीत भैँसी लड्यो है माया गाइन् भने गायिका नम्रता बलले पनि गीतकार कमल दर्नालको शब्द र संगीतमा रहेको गीत गाइन्। त्यसरी नै कमल दर्नालको शब्द र संगीतमा रहेको गीतमा नै प्रेरणा थापाद्वारा नृत्य प्रस्तुत गरिएको थियो। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।